आन्तरिक स्रोत कम छ। हामीले सम्झौता गर्दाखेरि हाम्रो आन्तरिक स्रोतको माध्यमबाट गर्नुपर्ने हुन्छ र आन्तरिक स्रोत कम भएको कारणले गर्दाखेरि त्यही अनुसारले चाहिँ हामीले सहकार्य गर्न सकेका हुन्छौँ। हाम्रो भौगोलिक संरचना पनि त्यही अनुसारले छ, विकटता पनि छ, ग्रामीण पनि छ, सहरीकरण पनि छ। तिनैलाई समेटेर काम गर्नलाई एकदम जटिलता छ, किनभने विकटताको लागि पनि सहरीकरणको व्यवस्थापन गर्नुपर्छ र सहरीकरणलाई नै विकटताको लागि हेरेर केही कुरा ओझेलमा पार्नुपर्ने खालको हाम्रो संरचना त्यो खालको छ र प्राविधिक तहबाट पनि त्यही तरिकाले हेर्नुपर्ने छ। ठुल्ठुलो कुनै कुनै वडाहरूले पहिले भएका सरकारहरूलाई काम लाउनु भएको छ, तर के भयो भने उहाँहरूको काम गराइ र यहाँको काम गराइको सिस्टमसँग उहाँहरू परामर्श गर्ने माध्यम फुटिदियो, काम गर्नु भएको छ फिल्डमा, तर माध्यम आउने चाहिँ कसरी आउने त? न नगरपालिकाले राखेको कर्मचारी हो, न करुणा फाउन्डेसनबाट आउने काम भएको छ, तर रिपोर्टिङ तरिकाले काम देखाउन पाइरहेको छैन। 15 नम्बरमा राखिएको छ, 5मा राखिएको छ फोकल पर्सन, 9 र 10 को फोकल पर्सन राखिएको छ, 20मा राख्नु भएको छ, नगरेको होइन, गरेको छ। तर के हो भने त्यो गर्दाखेरिको माध्यम जोड्ने चाहिँ हामीले प्राविधिक कारणले, नगरपालिकाको प्राविधिक कारणले गर्दाखेरि जोड्न नसकिरहेको अवस्था छ। यसलाई नेतृत्व तहबाट चाँडोभन्दा चाँडो बुझ्नुपर्ने देखिएको छ। मैले यो कार्यक्रममा किन राखेँ भने जब हामीलाई प्राविधिक तहबाट जुन दिनुभएको सेवा सुविधा थियो अहिलेसम्म त्यो टुट्दैछ नि त आजको दिनदेखि। त्यो टुट्दाखेरि त हामीलाई हस्तान्तरण भएको, हस्तान्तरण भएपछि त हामीले समेट्नु पर्यो। समेट्दाखेरि नेतृत्वले यो कुरा विचार गर्नुपर्ने अवस्था छ। जो चाहिँ अपाङ्ग क्षेत्रको संरक्षण र संयोजक दुवैजना यहाँ भएको अवसरमा यो मैले व्यक्त गरेँ र ओपिटी संस्था पनि यहीँ हुनुहुन्छ र प्राविधिक दिने व्यक्तिहरू पनि आजसम्म यहीँ हुनुहुन्छ र मैले यो कुरा राखेँ। त्यो दोस्रो कुरा, सबैले यो कार्यक्रममा मलाई एउटा फोन आइसक्यो, सबैले यो कार्यक्रममा साथ र सहयोग गर्नुभयो। सम्झौता अनुसारको काम भएको छ, सेवा सुविधा पाउनु भएको छ। त्यो कारणले गर्दाखेरि सबैलाई यस कार्यक्रममा महाशाखा शाखाका कर्मचारी, स्वास्थ्य महाशाखाले पनि यसमा सहयोग गरेको छ, शिक्षाले गरेको छ, सामाजिकले गरेको छ, हरेक क्षेत्र आर्थिक महाशाखाले पनि गरेको छ। सबै कर्मचारी, सबै भोलिन्टियर, सबै प्राविधिक पक्ष र नेतृत्व, अग्रज नेतृत्वहरू सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको हजुरहरूसँग जानकारी गराउँदै म बिदा चाहन्छु। नमस्कार।
खाना।
मानव सेवा आश्रममा एउटा मान्छे बेचेर फोन आएको छ। बजेटको सिलसिलामा अलिअलि हामीसँग कहिलेकाहीँ सङ्घर्ष पर्छ, किनभने हाम्रो स्थानीय तह एकदम इन्कम हाम्रो कम छ, आन्तरिक स्रोत कम छ। हामीले सम्झौता गर्दाखेरि हाम्रो आन्तरिक स्रोतको माध्यमबाट गर्नुपर्ने हुन्छ र आन्तरिक स्रोत कम भएको कारणले गर्दाखेरि त्यही अनुसारले चाहिँ हामीले सहकार्य गर्न सकेका हुन्छौँ। हाम्रो भौगोलिक संरचना पनि त्यही अनुसारले छ, विकटता पनि छ, ग्रामीण पनि छ, सहरीकरण पनि छ। तिनैलाई समेटेर काम गर्नलाई एकदम जटिलता छ, किनभने विकटताको लागि पनि सहरीकरणको व्यवस्थापन गर्नुपर्छ र सहरीकरणलाई नै विकटताको लागि हेरेर केही कुरा ओझेलमा पार्नुपर्ने खालको हाम्रो संरचना त्यो खालको छ र प्राविधिक तहबाट पनि त्यही तरिकाले हेर्नुपर्ने छ। ठुल्ठुलो कुनै कुनै वडाहरूले पहिले भएका सरकारहरूलाई काम लाउनु भएको छ, तर के भयो भने उहाँहरूको काम गराइ र यहाँको काम गराइको सिस्टमसँग उहाँहरू परामर्श गर्ने माध्यम फुटिदियो, काम गर्नु भएको छ फिल्डमा, तर माध्यम आउने चाहिँ कसरी आउने त? न नगरपालिकाले राखेको कर्मचारी हो, न करुणा फाउन्डेसनबाट आउने काम भएको छ, तर रिपोर्टिङ तरिकाले काम देखाउन पाइरहेको छैन। 15 नम्बरमा राखिएको छ, 5मा राखिएको छ फोकल पर्सन, 9 र 10 को फोकल पर्सन राखिएको छ, 20मा राख्नु भएको छ, नगरेको होइन, गरेको छ। तर के हो भने त्यो गर्दाखेरिको माध्यम जोड्ने चाहिँ हामीले प्राविधिक कारणले, नगरपालिकाको प्राविधिक कारणले गर्दाखेरि जोड्न नसकिरहेको अवस्था छ। यसलाई नेतृत्व तहबाट चाँडोभन्दा चाँडो बुझ्नुपर्ने देखिएको छ।
मैले यो कार्यक्रममा किन राखेँ भने जब हामीलाई प्राविधिक तहबाट जुन जुन भएको सेवा सुविधा थियो अहिलेसम्म त्यो टुट्दैछ नि त आजको दिनदेखि। त्यो टुट्दाखेरि त हामीलाई हस्तान्तरण भएको, हस्तान्तरण भएपछि त हामीले समेट्नु पर्यो। समेट्दाखेरि नेतृत्वले यो कुरा विचार गर्नुपर्ने अवस्था छ। जो चाहिँ अपाङ्ग क्षेत्रको संरक्षक र संयोजक दुवैजना यहाँ भएको अवसरमा यो मैले व्यक्त गरेँ र ओपिटी संस्था पनि यहीँ हुनुहुन्छ र प्राविधिक दिने व्यक्तिहरू पनि आजसम्म यहीँ हुनुहुन्छ र मैले यो कुरा राखेँ। त्यो भयो। दोस्रो कुरा, सबैले यो कार्यक्रममा मलाई एउटा फोन आइसक्यो, सबैले यो कार्यक्रममा साथ र सहयोग गर्नुभयो। सम्झौता अनुसारको काम भएको छ, सेवा सुविधा पाउनु भएको छ। त्यो कारणले गर्दाखेरि सबैलाई यस कार्यक्रममा महाशाखा शाखाका कर्मचारी, स्वास्थ्य महाशाखाले पनि यसमा सहयोग गरेको छ, शिक्षाले गरेको छ, सामाजिकले गरेको छ, हरेक क्षेत्र आर्थिक महाशाखाले पनि गरेको छ। सबै कर्मचारी, सबै भोलिन्टियर, सबै प्राविधिक पक्ष र नेतृत्व, अग्रज नेतृत्वहरू सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको हजुरहरूसँग जानकारी गराउँदै म बिदा चाहन्छु। नमस्कार।
खाजा खानु।
मानव सेवा आश्रममा एउटा मान्छे बेचेर फोन आएको आइसक्यो।
जङ्गलमा बिरुवा हेर्ने मान्छे राख्न सक्छौँ भने तपाईँको अपाङ्गता भएको मान्छेलाई हेर्ने राख्न नसक्ने चाहिँ होइन। तर त्यही मैले अघि भनिहालेँ, अलिकति भनौँ न बहस पैरवी क्या, जेमा पनि नेपाल हो नि भने जस्तो रहेछ। अब यसलाई हामीले होइन अरू जस्तो बनाउन सकेको छैन, बिस्तारै चाहिँ बनाउनुपर्छ र त्यो चाहिँ हाम्रो म्यामले नै लिएर आउनुहुन्छ होला सायद। अब के छ कसो छ, एक दुईजना त्यो पहिला चाहिँ 13 जना कतिजना थियो होइन, 13 जना 10 जना भन्ने कुरामा चाहिँ हामीले त्यो गर्न नसकेको हो। तर यसो एक दुईजना हामीले राख्न नसक्ने भन्ने चिज चाहिँ छैन, त्यो पनि उठाएर त्यो हामी गर्छौँ। र एकचोटि फेरि पनि अब यहाँहरूको सम्पूर्ण जुन योगदानप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू एउटा मान्छेहरूको पनि अलिक माथिल्लो लेभलको मान्छे जस्तो लाग्छ मलाई चाहिँ है। यो भनौँ न जो चाहिँ डिजेबल छन् होइन, उहाँहरूलाई चाहिँ नि स्याहार सम्भार गर्ने, यस्तो गरेर जाने भन्ने किसिमको जो कोहीले गर्न सक्दैन। त्यसले गर्दाखेरि त्यो एउटा मानव कल्याणको एउटा अभियानमा लाग्नुभएकोमा हामी सरहरू म्यामहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो भारती म्यामलाई धन्यवाद दिन चाहन्छु। उहाँ फ्रिक्वेन्टली आइराख्नुहुन्थ्यो अफिसमा होइन, विशेष गरी हाम्रो उपप्रमुखज्यूको चाहिँ नि क्षेत्र हो यो, तैपनि हामीसँग पनि धेरै मेयरसँग पनि होइन भलाकुसारीहरू भएको छ। र आगामी दिनमा कसरी बेटर सर्भिस हामी दिन सक्छौँ यो विषयमा होइन भन्ने बारेमा चाहिँ नि हामीले सोचौँ। र वास्तवमा सरकारले गर्नुपर्ने चाहिँ सेवा नै हो है, तर हामी चाहिँ ठुल्ठुलो त्यो एकदम ठोस विकासतिर होइन, बाटो कति बनाइयो होइन, पुल कतिवटा बनाइयो भन्नेतिर मात्रै धेरै केन्द्रित हुँदो रहेछौँ। त्यसले गर्दाखेरि अब हामीले स्वास्थ्य होइन यस्तो पक्ष, मानव सेवाको पक्षहरूमा त्यत्रो धेरै तिनै तहको सरकारले ध्यान दिन सकेको छैनौँ। यो एउटा बहसको विषय पनि हो र बहसको विषय उठान पनि गर्नुपर्छ। म त्यो भन्न चाहन्छु र सबैजनालाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार।
प्रमुखजीलाई। यसै गरी हाम्रो करुणा फाउन्डेसन नेपालको हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। त्यसैले मेयर र उपमेयरज्यूलाई हाम्रो हस्तान्तरण गरिदिनु होला। दिपक राज ए हस्तान्तरण ल्याएको भन्नुहुन्छ नि अब।
यो हस्तान्तरण दुईटा कुरा छ हजुर यसमा।
त्यति आयो। हजुर
यहाँको सबै अहिलेसम्म गरेको हामीले सबैको रेकर्ड एउटा छ। अर्को चाहिँ त्यो अनि यो चाहिँ यो एमआइएस एउटा सिस्टम बनाएको छ हजुर।
ज्यू।
यहाँ धरानभित्र कति अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ, उमेर, स्कुल जाने नजाने, पेसा सबैको लगायतको इन्फर्मेसन त्यो सिस्टम अपरेटिङ छ हजुर कहाँ। यो पेन ड्राइभ पनि मैले यो पनि यो अनलाइन सिस्टम छ।
ए ए ल हुन्छ। हस् हस्।
पेन ड्राइभमा अहिलेसम्मको सबै उपलब्धिहरू जे जे भएको छ सबै
Thank you.
च्यालेन्जहरू पनि यसमा
सबै यहाँ छ है।
सबै
किताबमा पनि छ, त्यसमा पनि छ। सिस्टम पनि इनबिल्ट छ हजुरको सिस्टम, MIS system.
छ, एकदमै फङ्सनिङ छ।
त्यो सिस्टम हामीलाई
म्यानेजमेन्ट
म्यामलाई तालिम पनि पाउँछ।
चलाउन आउँछ होइन त?
हाम्रो यहाँ
सिस्टम चलाउन आउँछ सबैलाई थाहा छ।
हाम्रो मिडियाहरूले।
फोकल पर्सन हामीले
के भन्नुभयो?
हुन्छ
प्रोग्राम सकेपछि 10 मिनटहरूसम्म बस्छु है म।
हुन्छ, हस्, thank you.
हस्, अब यसरी हाम्रो कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ र यहाँ हाम्रो आजका अतिथिज्यूहरूलाई यो अबिर, हाम्रो आजका फाउन्डेसनज्यूहरूलाई चाहिँ अबिर लगाएर स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
के भन्नुभयो? ए, म त थाहा छैन त्यहाँ, त्यसको नाम पनि थाहा छैन, त्यहाँ पढेँ भने थाहा छैन। हस्, हेर यहाँ नगरपालिका।
ए
होइन,
कहाँ कहाँ जानु
ए।
अरूको त छैन हो।
छ,
ए ल, ए हस्, त्यसो भए हामी
कहाँ कहाँ पुग्नुपर्ने छ अब।
गङ्गाजी, त्यो उहाँको त्यो चेन्ज गरिदिइहाल्नुहोस् है।
हजुर हस् हस्, म अहिले तिनजनालाई र अब हामी कार्यक्रमको अन्तिमतिर लागेका छौँ। यसै गरी आजको विदाई कार्यक्रमको अध्यक्षता ग्रहण गर्न हाम्रो सिर्जना नेपालज्यूलाई कार्यक्रमको समापन गरिदिनु हुन भन्दै म आजको सञ्चालिका गङ्गादेवी थापा पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमको करुणा फाउन्डेसनसँगको प्राविधिक सम्झौता कार्यक्रम अनुरूप समापन कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, करुणा फाउन्डेसन मातहतका तह र तब्कामा रहनुभएका सम्पूर्ण कर्मचारीज्यूहरू, ओपिडी संस्थामा आबद्ध रहनुभएका सम्पूर्ण टिम, शाखा महाशाखाका अधिकृतज्यूहरू र उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूमा म सिर्जना नेपालको तर्फबाट र सामाजिक विकास समितिको तर्फबाट एकमुष्ट नमस्कार। यथार्थ कुराहरू धेरै नै आइसकेका छन्, सबैलाई हतार हतार पनि देखिँदैछौँ, किनभने समय अवधिभन्दा एक घन्टा पछाडि हामी कार्यक्रम सञ्चालन गरिराखेका थियौँ र तथापि पनि केही कुराहरू मैले कामको अनुभव, काम गर्दाको अनुभव र केही सिक्ने अवसर प्राप्त भएका कुराहरू म व्यक्त गर्न चाहन्छु। विगतका जनप्रतिनिधिहरूलाई र हाम्रा ती 10 जना जसले रात दिन नभनिकन खट्नु भएको थियो, उहाँहरूलाई पनि एकदम कृतज्ञता दिन चाहन्छु। सबभन्दा प्रथम उहाँहरूले करुणा फाउन्डेसनसँग कोभिडको बेलामा, महामारीको बेलामा जुन सम्झौता गर्नुभएको थियो, त्यो सम्झौताले अहिले हाम्रो धरान उपमहानगरभित्र लगभग 2000को हाराहारी अपाङ्ग भएका व्यक्तिहरूले प्रत्यक्ष रूपमा उहाँहरूलाई पर्ने आवश्यकता, उहाँहरूलाई पर्ने ज्ञान, सिप र स्वास्थ्य सम्बन्धी परामर्शहरू पाउने अवसर पाउनुभयो। उहाँहरूलाई कृतज्ञता व्यक्त गर्न चाहन्छु। र त्यस पछाडि करुणा फाउन्डेसन जो त्रिपक्षीय साझेदारीमा सङ्घीय सरकार मातहतबाट कति कुरा प्रत्यक्ष रूपमा हेर्न नसके पनि प्रदेश सरकार र स्थानीय सरकारसँग त्रिपक्षीय साझेदारी भएर काम गरेर धरानका अपाङ्गहरूलाई जुन सेवा गर्नुभएको छ, तपाईँहरूप्रति पनि म कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामीले एउटा पुलको माध्यम गरेका छौँ स्थानीय सरकारले। प्रत्यक्ष हाँसो भनेको अपाङ्गतासँग छ, उहाँहरूले अनुभव गरेको कथासँग छ। जुन व्यक्तिहरू हिजो हिँड्न सक्नुहुन्न थियो, उहाँहरूलाई हिँड्न सक्ने तपाईँहरूले कतिजनालाई बनाउनु भएको छ। त्यो हाँसो हेर्दाखेरि मन गदगद हुन्छ। यो निरन्तरता दिनुपर्छ हामीले। निरन्तरता यो कारणले दिनुपर्छ, स्थानीय सरकारले भौतिक पूर्वाधार मात्रै विकास हो, सामाजिक विकास चाहिँ विकास होइन भन्ने नसोचौँ। भौतिक पूर्वाधार सँगसँगै सामाजिक विकास भएन भने हाम्रो विकास अपाङ्गता हुन्छ। त्यो अपाङ्गता त हामीले सरकारबाट गर्दैछौँ नि त। सँगसँगै लग्यौँ भने मात्रै, दुईटा खुट्टा सँगसँगै हिँड्यो भने मात्रै तब कि त्यो सबल स्थानीय तह हुन्छ। त्यो सबल स्थानीय तह बनाउनलाई महाशाखा सम्बन्धित संस्थासँग काम गर्ने तह र तब्काका सबैले सहकार्य गरेर भने असम्भव छैन, सम्भव छ। त्यो हाँसो नै हाम्रो विकास हो। जुन मुहारमा हाँसो छ त्यो हाँसो नै हाम्रो विकास हो। त्यो हाँसोको लागि सबैले।